जन्म मेरो चाहना होइन, मृत्युको झन् ठेगान छैन। जन्म मेरो चाहना होइन, मृत्युको झन् ठेगान छैन। गर्नु त केही पक्कै छ, जीवन खेर जाने छैन, जीवन खेर जाने छैन। नमस्कार सबैलाई। यस विद्यालयका अध्यक्षज्यूसहित आजका प्रमुख अतिथि, अतिथिगण सबैमा म एकमुष्ट रूपमा यथोचित सम्बोधन गरेँ। मेरा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ यहाँ। अघि भने मानिस भएर जन्मेपछि मान्छे जस्तै व्यवहार हुनुपर्छ, मान्छे जस्तै भएर बाँच्नुपर्छ र मान्छे जस्तै भएर मर्नुपर्छ। त्यसको लागि हामीले टिन एजमा पुग्दै गर्दाखेरि कतिपय कुराहरू थाहा पाउनु पर्दो रहेछ, जुन कुरा पछि गएर हामीले महसुस गर्छौँ। जस्तो कि क्लास 10को प्रिपरेसन कति वेल थियो भन्ने कुरा तपाईँले क्लास 10को चाहिँ रिजल्ट आएपछि फिल गर्नुभयो। आज आएर फिल हुन्छ, अझै दिनको एक एक घन्टा मैले पढे भए अझै 0.1 बढ्थ्यो कि 0.2 बढ्थ्यो कि। त्यस्तै जस्तो हामीलाई पनि हाम्रो टिनेजमा हामीले गरेका कामहरू आज आएर अझै त्यस्तो गरे भए कस्तो हुने रहेछ, अझै यस्तो गरे भए कस्तो हुने रहेछ हामीलाई फिल हुँदै गर्छ। र हामीले तपाईँको एज क्रस गरेर आएका छौँ, तपाईँको उमेर बिताएर आएका छौँ, देश विदेशका अलिकति कुराहरू देखेका छौँ, अलिकति किताबहरू तपाईँहरूले भन्दा अलिक बढी पढेका छौँ र पढाउँदै आएका छौँ। तपाईँ जस्तो साथीहरूसँग मैले विद्यार्थीलाई साथी भन्ने गरेका छु, धेरै हामी घुलमिल गरेका छौँ र यही तिलोत्तमा नगरको एउटा नमुना विद्यालयमा क्याम्पसमा म पढाउने पनि गरेका छु। तसर्थ आजको कुराकानीमा हामीले के चाहिँ गर्नेछौँ भने यो मोटिभेसनको सेमिनार लगभग 1 घन्टा जति जान्छ, एप्रोक्सिमेटली 5-10 मिनट तलमाथि होला। यस बिचमा मैले तपाईँहरूसँग गर्ने भनेको हाम्रो सम्बन्धको कुरा, हामी मानव भएर गर्नुपर्ने, हामी विद्यार्थी भएर गर्नुपर्ने के कुरा भन्ने बारेमा हामी बढी मात्रामा फोकस्ड हुनेछौँ। र मुनको सर्फेसबाट अर्थ हेरौँ न कहिलेकाहीँ, यो चाहिँ त्यही हो, मुनको सर्फेसबाट अर्थलाई हेरेको र चन्द्रमाबाट पृथ्वी यस्तो देखिँदो रहेछ भनेको हाम्रो एजबाट तपाईँलाई हामी देखिरहेछौँ। किन तपाईँले अज्युम गर्न सक्नुहुन्न कि तपाईँ 35 वर्ष हुँदै गर्दा, तपाईँ 30 वर्ष हुँदै गर्दा, तपाईँ 25 वर्ष हुँदै गर्दा, तपाईँ 50 वर्ष हुँदै गर्दा आफूले आफूलाई कस्तो भएको पाउन चाहनुहुन्छ, कस्तो भएको देख्न चाहनुहुन्छ? तपाईँ जब 60 वर्ष 65 वर्षको भएर ग्रान्ड चाइल्डको एजको बालबालिकासँग कुरा गर्न चाहनुहुन्छ नि, what type of role model do you want to be yourself, do you want to suppose yourself? तपाईँ आफै कस्तो बन्न चाहनुहुन्छ? गर्वसहित भन्न चाहनुहुन्छ कि नाति नातिना हो, we did something in our teenage, कि हामी त यस्तै लोतेपोते भइयो खतम भयो भन्ने हो। सो हामीले हेर्नुपर्ने दृष्टिकोणको अलिकति कुरा म गर्नेछु तपाईँहरूसँग। त्यसै गरी सर यसले गर्ने हजुरहरूले स्लाइड गरेर म इसारा गर्छु है, यसले चाहिँ खासै काम गर्दैन। यहाँहरू तपाईँहरू हामीहरू I'm sorry to say, कसैको यदि बुवा हुनुहुँदैन, आमा हुनुहुँदैन भने सरी है, मेरो पनि बुवा हुनुहुन्न, एक्सपायर हुनुभएको धेरै भयो। बाको भ्यालु के हो भन्ने कुरा उहाँलाई सोध्नुहोस् जसले बा गुमाउनु भएको छ। आमाको भ्यालु के हो भन्ने कुरा उहाँलाई सोध्नुहोस् जसले आफ्नो आमा गुमाउनु परेको छ। हामीले सास फेरिरहेछौँ नि, अहिले बिहान घरबाट हिँडेदेखि अहिलेसम्म आउँदाखेरि हामी कतिजनाले सोच्यौँ कि I love this air, I love oxygen, म हावा सास फेरिरहेको छु, I am inhaling and exhaling, कतिले ध्यान दियौँ। तर 5 मिनट अक्सिजन नपाएको कारणले कोभिडको उपचार गराइरहेका रूपन्देहीका 12 जनाले एकै दिन दिन बिताउनु परेको थियो। तपाईँहरूलाई थाहा छ। हेलो, सुन्नु भएको छ? 5 मिनटको अक्सिजन सप्लाई नहुँदाखेरि रूपन्देहीमा 12 जना कोभिडको पेसेन्टले दुःखदायी मृत्युवरण गर्नु पर्यो। त्यसको पीडा आजसम्म पनि उहाँको परिवारले भोग्नु परेको छ। मसँगै काम गर्ने एकजना सर पनि त्यो मध्येमा हुनुहुन्छ। आज त्यो फ्यामिलीमा हेरौँ न कति पीडा छ, life time pain they are bearing, होइन? जीवनभरिको पीडा चाहिँ तिनीहरूले चाहिँ। पानीको महत्त्व कति छ, I love water भनेर कतिजनाले हामीले पानी पिउँछौँ, मनमा नै भने हुन्छ नि, मुखले भन्नु पर्दैन। हाम्रो बालाई I love my father भनेर भन्नको लागि हाम्रो कल्चरले दिन्न होला, हाम्रो बानी परेको छैन होला। I love my father भनेर ड्याड I love you भनेर सिधै भन्न सकिन्न होला। कमसेकम मनमा नै "Dad, I love you, you have sacrificed your age for our sake" भनेर कतिचोटि हामीले भन्ने गरेको छौँ। तपाईँहरूको साथीहरू थुप्रै हुनुहुन्छ, तपाईँहरूको साथीहरू थुप्रै हुनुहुन्छ, तर म एकजना यस्तो मान्छेको कुरा गर्न गइरहेको छु जो चाहिँ तपाईँको घरमा सबभन्दा पहिला उठ्नुहुन्छ। सोच्नुहोस् त प्लिज, तपाईँको घरमा सबभन्दा, मैले भन्नु पर्दैन मलाई, who wakes up earlier in your house है, को चाहिँ उठ्नुहुन्छ होला? उठ्यो तपाईँको फ्यामिलीको लागि, तपाईँको घरमा ग्रान्ड प्यारेन्ट्स हुनुहुन्छ भने, हजुरबा हजुरआमा हुनुहुन्छ भने उहाँको लागि के गर्नुहुन्छ? तपाईँको बाको लागि, अङ्कल ठुलबुवाको लागि के गर्नुहुन्छ? तपाईँहरूको लागि के गर्नुहुन्छ? त्यसपछि तपाईँहरूको खाना खाने टाइम हुन्छ, त्यसको लागि के प्रिपरेसन गर्नुहुन्छ?
यहाँ आउनु भएको छ, तर उहाँको दिमागमा जतिखेर पनि तपाईँहरू नै हुनुहुन्छ हरदम। मेरी छोरी आज नवज्योतिमा गएकी छ, she will be successful one day because she is there in Navjyoti. उहाँको दिमागमा त्यही छ अहिले पनि। फोन लगायो भने मेरो छोरा नवज्योतिमा गएको छ, मेरो छोरा सफल हुनेछ, उहाँको दिमागमा त्यही छ। अनि तपाईँ यहाँ बस्नु भएको छ, यो कार्यक्रममा हुनुहुन्छ, तपाईँले अहिले मैले सम्झाएपछि मात्रै उहाँलाई सम्झिनु भएको छ, तर उहाँले हरदम तपाईँलाई मात्रै सम्झिनु भएको छ। उहाँको दिमागमा तपाईँ बाहेक धरतीको कोही पनि अरू मान्छे छैन यति बेला। र उहाँले जे काम गर्नुभएको छ, जति काम गर्नुभएको छ, त्यो तपाईँको लागि मात्रै यो गरेको, किनभने आफूले त्यसबाट आर्जन गरेर कुनै दुबई घुम्न जाउँ, कुनै चाहिँ युरोप घुम्न जाउँ भनेर गर्नुभएको छैन। तपाईँ दिउँसो जानुहुन्छ, तपाईँको लागि नास्ता रेडी हुन्छ। तपाईँ साँझ पर्छ, तपाईँको लागि खाना तयार हुन्छ। राति हुन्छ, तपाईँको लागि चाहिँ सबै सर्भिसहरू तयार हुन्छ। घरमा कहिलेकाहीँ मिठो खानेकुरा आउन सक्छ नि त, अब तिज आइरहेछ, मिठो खानेकुरा आउँछ, अरू बेला पनि हुन्छ। मिठो भनेको दिनदिनै नल्याउने चिजहरू हुनसक्छ। भेजिटेरियनका घरमा पनिरहरू आउन सक्लान्, ननभेजका घरमा ननभेज आइटमहरू आउन सक्लान्। तर मिठो खानेकुरा आएको दिन झन् धेरै चाहिँ ल्याइँदैन, ठिक्क ठिक्क क्वान्टिटीमा ल्याइन्छ। त्यही मिठो खाना उहाँले सबैलाई बाँड्नुहुन्छ, सबैलाई बाँड्नुहुन्छ मिठो खाना। खाऊ छोरा, अलि थपेर खाऊ, नानी अलि थपेर खाऊ न, तिमी अलि धेरै खानु पर्यो। छोरीलाई कर गर्नुहुन्छ, छोरालाई कर गर्नुहुन्छ, थपेर खुवाउनुहुन्छ। तर हामी छोराछोरीहरू कतिपटक हेरेका छौँ कि त्यो भाँडोमा उहाँको लागि त्यो खानेकुरा कति बाँकी छ? हामीले कतिपटक हेरेका छौँ? थपेर त हामी खान्छौँ, उहाँले खाऊ खाऊ भन्नुहुन्छ, कर गर्नुहुन्छ, कर गरेर खान्छौँ। तर कतिपटक हामीले उहाँको भाँडोमा हेरेका छौँ कि उहाँको लागि कति चाहिँ बचेको छ? कतिपटक हेरेका छौँ? उहाँलाई हामीले त्यस्तै मिठो खानेकुरा तपाईँ चाहिँ खानुहोस् न पहिला भनेर हामी कतिपटक भनेका छौँ? तपाईँको लागि कति बचेको छ भनेर हामीले कतिपटक भन्यौँ? र त्यो खाइसकेपछि हुनसक्छ उहाँको भागमा एक दुई टुक्रा मात्रै रहन सक्छ, उहाँको आँखाबाट आँसु झर्छ। त्यस्तो हातले भाँडा माझ्नुहुन्छ, भान्सा सफा गर्नुहुन्छ। तपाईँ हामी कोठामा पुगिसकेका हुन्छौँ, तपाईँहरू कोठामा पुगिसक्नु भएको हुन्छ। उहाँको हात चहराई चहराइकन भाँडा सफा गर्नुहुन्छ। सबैभन्दा पछि आफ्नो रुममा प्रवेश गर्नुहुन्छ र सबभन्दा ढिलो सुत्नुहुन्छ। भोलि बिहान सबभन्दा चाँडै उठेर फेरि तपाईँको सेवा गर्नको लागि। We see, को उहाँ? को उहाँ? We see, को त्यो हाम्रो सेवा गर्ने मान्छे त्यस्तो? को होला? कसले गर्छ हाम्रो सेवा त्यस्तै भन्नुहोस् त? कसले? ममले? आमाले? पक्कै पनि आमाले। हामीले कतिपटक आमालाई सोध्यौँ कि आमा, आज म तपाईँको लागि सहयोग गर्छु, के सहयोग गरौँ भनेर। अहिले यहाँबाट मैले फोन लगाउँ तपाईँको आमालाई, के गर्दै हुनुहुन्छ? उहाँले पक्कै कुनै काम गर्नुभएको छ। त्यो काम किन गर्नुभएको छ? फ्यामिलीलाई बलियो बनाउनको लागि। फ्यामिली बलियो किन बनाउने? मेरो छोरी पढाउनको लागि, मेरो छोरा पढाउनको लागि। कहिले पनि भन्नुहुन्न मलाई रेस्टुरेन्टमा गएर खानु छ, त्यसको लागि कमाउन काम गरेको, मलाई दुबई जानु छ, मलाई युरोप जानु छ, मलाई चाहिँ उता के अरे जापान घुम्न जानु छ, त्यसको लागि काम गरेको, कहिले पनि भन्नुहुन्न। तपाईँले लगाउने पाइन्ट, तपाईँले लगाउने सर्ट, तपाईँले लगाउने कपडा र तपाईँको आमाको कपडा हेर्नुहोस्, कुन चाहिँ महँगो छ? पक्कै पनि तपाईँको महँगो छ। तपाईँको बाको फेसमा तपाईँले राम्रोसँग हेर्नु भएको छ? तपाईँको बाको आँखामा तपाईँले राम्रोसँग हेर्नु भएको छ? कति टेन्सन छन् होला बाको आँखामा। यो दुनियाँसँग कम्पिटिसन गर्दा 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 रातिको निदमा पनि उहाँले कम्पिटिसन देख्नु भएको हुन्छ कि 2 रुपियाँ कहाँबाट बढी आउँछ वा 2 रुपियाँ मलाई लस हुनेवाला छ। तपाईँको बाको फेसमा उहाँलाई पनि इच्छा छ होला नि, साथीहरूसँग गएर कहिलेकाहीँ बियर फोरौँ भन्ने हुनसक्छ होला, तर सधैँभरि छोराछोरीको लागि तपाईँले भन्नुहुन्छ दसैँ आयो मलाई पाइन्ट चाहियो, तिहार आयो मलाई यस्तो चाहियो, तिज आयो। Have you heard the demand of your parents that this is this festival and I require that? कहिले सुन्नु भएको छ कि यो फल्ना फेस्टिभल आयो मलाई यो चाहियो, छोरी मलाई यस्तो देऊ, छोरा मलाई यस्तो देऊ? Never ever. जहिले पनि छोराछोरीले बाबाआमासँग डिमान्ड गर्छन्, तर बाबाआमा नेभर, कहिले पनि डिमान्ड गर्दैनन्, आश गर्दैनन्, कहिले पनि आश गर्दैनन्, नेभर। छोराछोरी मात्रै हो बाबाआमालाई अदालतमा मुद्दा हाल्ने। कुनै बाबाआमाले छोराछोरीको विरुद्ध अदालतमा मुद्दा हालेको सुन्नु भएको छ अहिलेसम्म? मेरो छोराले मलाई पालेन, मेरो छोरीले मलाई हेला गरी भनेर कहिले मुद्दा हालेको थाहा पाउनु भएको छ? Have you ever? They are the living gods. जिउँदो देउता भनेको बाबाआमा। अरे बा मरेकालाई सोध्नुहोस् न, बा भनेको के हो?
आमा मरेकालाई गएर सोध्नुहोस् न, आमा भनेको के हो? त्यसै जिउँदो देउता भन्दैन। आँसु आउँछ बाला सम्झिँदाखेरि, आँसु आउँछ आमाको सेक्रिफाइस देख्दाखेरि। अनि यो धरती एक एक सेकेन्ड, आज यो टोपी लाएर उभिएको बाहुन भोलि बिहान जिउँदै हुन्छ कि हुँदैन कुनै ग्यारेन्टी छैन। छ मेरो ग्यारेन्टी कसैले लिन सक्छ? सक्दैन नि। एक एक सेकेन्ड हामीले युटिलाइज गर्ने हो मान्छे जस्तै भएर बाँच्नको लागि। अनि तपाईँहरूको धन्न तपाईँहरू नवज्योति आउनु भएको छ, कल्चर पाउनुहुन्छ, नत्र बाँकी अन्त जानेहरू त यही हो, स्क्रिन पुसेछ बसेछ अनि चल्छ संसार। रियालिटी के हो? रियालिटी त यो हो कि हामीले हामीलाई बुझ्नुपर्छ पहिला। हाम्रो संस्कार, हाम्रो बाबाआमाको रोल, हाम्रो टिचरको रोल हाम्रो जीवनमा के छ त्यो बुझ्नुपर्ने हुन्छ। अर्काले जीवन दिँदै अर्काले म देख्छु जाडो महिनामा, म देख्छु जाडो महिना हुन्छ, हात्तीको बटन खोल्या छ अझै, त्यसलाई निमोनिया नभएर के हुन्छ? बाबुआमालाई हेर्नु, त्यसले के चाहिँ गर्ने हो के? न सलमान खान हो, न राजेश हमाल हो, न रेखा होला, त्यहाँ पनि पुगेला। त्यहाँ पुग्दाखेरि त्यतिखेर बनाउने नि, गुलाब फुले जस्तो बनाए पनि भयो नि, गहुँ फुले जस्तो किन बनाउने होइन? मलाई पुरा भिजुअलमा देखाइदिन्थेँ कसको फेसनको पछाडि के छ। अरे तपाईँले हेर्नुहोस् न, त्यो दुई पाङ्ग्रे चढ्ने चार पाङ्ग्रे चढ्नेका सबैको घरमा कहाँ एसी छ, कहाँ सबको घरमा टायल र मार्बल छ? सब देखासेखी गरेर बाबुलाई तर्साएर आमालाई तर्साएर मलाई यस्तो चाहिन्छ, नभए खान्न, नभए सुसाइड गर्छु, नभए या गर्छु, नभए वा गर्छु। अनि त्यस्तैलाई देखेर हामीले त्यस्तै गर्ने। जसको रिजल्ट अलिक कमजोर आएको हुन्थ्यो त्यो स्कुलको टिचर म्याडम र सर होइन यस्तो हुन्छ, कसैले देख्छ कि जस्तो। उहाँको आफ्नो छोराछोरी होइन, तर उहाँको स्टुडेन्टको रिजल्टको कारणले उहाँहरूको शिर झुक्ने वा ठडिने, त्यसको लागि भनेर उहाँहरूले घर गएपछि पनि कि फलाना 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 प्लस टूको भन्दा मेरो नवज्योतिको प्लस टूको रिजल्ट कसरी आउँछ भनेर उहाँहरूले सोच्नुहुन्छ, थिङ्किङ गर्नुहुन्छ। अनि तपाईँलाई भन्नुहुन्छ बाबु यस्तो गर, नानी यस्तो गर, तपाईँलाई भन्नुहुन्छ। त्यसले भनेर हुन्छ, ठोकेर हुन्छ भन्ने खाले पनि कोही कोही हुन्छ। जसले त्यो भन्छ नि त्यो गयो, त्यो मान्छे होइन। मान्छेलाई भन्नै पर्दैन भन्यो भने एकपटक भनेपछि पुग्छ, धेरै पटक भनेपछि त एउटा गल्लीको कुकुर पनि इन्सपेक्टर साहब हुन्छ कि प्रहरीमा देख्नु भएको छ नि तपाईँहरूले, हो कि होइन? ट्रेनिङ दियो भने एउटा कुकुर पनि इन्सपेक्टर हुन्छ कि हुन्न? डिएसपी कुकुरहरू छ कि छैन? छन्। थाहा नभएको भए थाहा पाउनु है। त्यही भएर मान्छेलाई सके भन्नै पर्दैन, भन्यो भने एकपटक भन्ने दुईपटक भन्ने मान्छे होइन। दुईपटक तिनपटक भनेपछि त पशुको पनि ट्रेनिङ हुन्छ, हामी देखिरहेको हुन्छौँ। तपाईँहरू यस्तो राम्रो ठाउँमा आउनु भएको छ कि तिलोत्तमा भनेको नेपालको बेस्ट म्युनिसिपालिटीको अवार्डेड नगरपालिका हो कि होइन? हाम्रो वडाध्यक्ष यही हुनुहुन्छ, साक्षी हुनुहुन्छ, होइन भने होइन भनिदिनुहुन्छ उहाँले, उहाँहरू आफै ग्रहण गरेर आउनु भएको छ। बेस्ट म्युनिसिपालिटीको नमुना शैक्षिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ। It's your, यदि संसारमा भाग्य भन्ने कुरा छ भने तपाईँहरू जतिको भाग्यमानी अर्को कोही पनि छैन। किनभने बिहान 7 बजे खाना खाएर 3 घन्टा रेगुलर हिँडेर स्कुल पुग्दाखेरि आज 3 जना टिचर बिदामा छ भनेर पानी पनि नखाइकन दिनभरि पढेर पानी किन नखाएको थाहा छ? धमिलो पानी आउँछ नि त। अनि पहाडबाट फेरि दिनको 3 घन्टा उकालो चढेर घर पुग्नुपर्ने स्कुल पनि हाम्रै देशमा छ। तपाईँहरू त मोटर चढेर आउनुहुन्छ, कस्तो लग्जरियस मन्त्री जस्तो हेर्नुहोस् त, साइकल चढेर आउनुपर्ने। हाम्रो पाला साइकल लिएर हिँड्यो भने बाटोमा कहीँ बिग्रियो भने त्यसो हुन्थ्यो, साइकल दोकानै हुँदैन थियो होइन, साइकल बनाउने दोकानै हुँदैन थियो, कति गाह्रो, साइकल बोकेर हिँड्नु कि छोडेर हिँड्नु। अहिले ठाउँ ठाउँमा छन्, के के छ, के के छ, सुविधै सुविधा। सबभन्दा सुविधा पाउने आजको 20 वर्ष अगाडि नेपालमा दिपेन्द्र भन्ने युवराज हुनुहुन्थ्यो। त्यतिखेरको नेपालको राजा वीरेन्द्रको छोरा युवराजले नभोगेको सुविधा तपाईँहरूले भोग्दै हुनुहुन्छ अहिले। स्मार्ट सेल कहाँ थियो त्यतिखेर बिचरा? स्मार्ट सेलमा मोबाइलका इन्टरनेट कहाँ चलाउन पाउँथ्यो युवराजले, प्रिन्स प्रिन्सेसहरूले? त्योभन्दा बढी सुविधामा तपाईँहरू हुनुहुन्छ। अनि तपाईँले नगरेको प्रगति त्यो हिमालमा 2.5 घन्टा लगाएर हिँडेर मकै र फापर खाएर अनि पानी पनि राम्रोसँग खान नपाएर फर्केकाले गर्न सक्छ? हेलो, सक्छ? सक्छ? सक्दैन। जसको स्कुलमा ल्याब छ, जसको यस्तो खालको टाइल छ, मार्बल छ, पुरा रोयल ठाट। अनि यो स्कुलको अध्यक्ष आफैमा 3-4 वटा विषय, अनि एसियाको टप युनिभर्सिटीबाट उहाँले चाहिँ एलएलएम। अब धेरै कुरा नभनौँ, अघि हाई स्कुल प्रिन्सिपल सरले भन्नुभएको छ मान्छेको अगाडि प्रशंसा गर्न हुँदैन भन्छ, तर मैले के चाहिँ जानकारी गराउनुपर्छ भने तपाईँहरू जतिको अपर्च्युनिटी पाउने मान्छेले काम नगर्यो भने कसले काम गर्ने? त्यो भएर हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। र टिचर्स के भन्छ भने हिन्दू माइथोलोजीमा पनि एकैचोटि कथा छ कि एकैचोटि भगवान बा र टिचर चाहिँ भेटिनु भएछ। अनि विद्यार्थी अलमलमा पर्यो, विद्यार्थी भनौँ कि छोरो भनौँ कि भक्त भनौँ, अलमलमा पर्यो कि मैले पहिला कसलाई नमस्कार गरौँ वा कसलाई ढोगौँ।
त भगवान्ले भन्नुभएछ, हेर्नुहोस्, तपाईँलाई मान्छे जस्तो मान्छे बनाउने त तपाईँको टिचर हो। त्यही भएर पहिलो अभिवादन चाहिँ टिचरलाई गर, पहिलो नमस्कार टिचरलाई गर वा पहिलो ढोग टिचरलाई गर। त्यसपछि उसले पहिलो ढोग टिचरलाई गरेको थियो। त्यसपछि दोस्रोमा कसलाई गर्ने? बालाई गर। टिचरलाई पहिलो एकचोटि हामीले नमस्कार गरौँ त, ताली बजाएर पहिला टिचरको सम्मान गरौँ त एकचोटि। Teachers are great. आज यो बाहुन टोपी लगाएर म आफू यहाँ उभिएको छु नि, it is due to my teachers. म जस्तो जन्मेको त यो दुनियाँमा कति छन् भन्नुहोस् त? अर्बौँ अर्ब मान्छे जन्मे मरे, मरे कि मरेनन्? तर म जत्तिकै माइक समाएर उभिनको लागि बिना टिचर सम्भव थियो होला? So I respect my teachers. सधैँभरि मैले मेरो टिचरहरूलाई रेस्पेक्ट गर्छु। गुरु देवो भव। Teachers are everything. जसले टिचरले भनेको मानेन नि, मान्नुहोस् त्यो मान्छे 99.99 गयो, 0.01 त के भन्दाखेरि एक्सिडेन्टली बच्यो भने बच्यो, नत्र गयो, चिप्लियो। टिचरले भनेको खोक्यो, क्या गफ दियो, त्यो मान्छे मान्छे होइन। लेखेर राख्नुहोस् है, त्यो मुक्तिनाथ गैरीले भनेको थियो भन्नु होला। Whatever teacher says, टिचरले भनेको तितै लाए पनि एक्सेप्ट गर्नुहोस्। लेखेर राख्नुहोस् प्लिज, सम्झिनुहोस् है यहाँ। टिचरले भनेको कस्तो लाए पनि सम्झिने, तितै लाए पनि, नमिठै लाए पनि, नराम्रै लाए पनि के गर्ने? फलो गर्ने। टिचरले भनेको के गर्ने? फलो गर्ने। टिचरले भनेको के गर्ने? हेलो, के गर्ने? टिचरले भनेको फलो गर्ने। आज नराम्रो लाग्न सक्छ, जब प्लस टूको रिजल्ट आउँछ नि 12 कक्षाको, त्यही कुरा चाहिँ तपाईँलाई सुन जस्तो लाग्छ, ओहो टिचरले त भन्नुभएको थियो नि, ओहो टिचरले त भन्नुभएको थियो नि। यतिका धेरै इक्जाम तपाईँले दिइसक्नुभयो 10 कक्षासम्म। 9मा भन्दाखेरि नमिठो लागेको कुरा, 10मा भन्दाखेरि नमिठो लागेको कुरा रिजल्टमा आउँदाखेरि त ठिकै रहेछ त्यो म्याडमले भनेको, ठिकै रहेछ त्यो सरले भनेको भन्ने भयो नि त, होइन? त्यही भएर टिचरले भनेको कुरालाई हामीले 100% इम्प्लिमेन्ट गर्ने। गर्नुहुन्छ? Will you? Yes भनेर हात उठाउनुहोस् न। गर्नुहुन्छ? Will you do? Are you committed? Follow गर्नुहुन्छ? टिचरले भनेको मान्नुहुन्छ? हेलो, कतिजना अरू कमिटेड होइन? एकचोटि हात उठाएर मान्छु भन्नुहोस् त। टिचरले भनेको मान्नुहुन्छ सबैले? ओके। र त्यसपछि मैले बाको कुरा गर्दै थिएँ तपाईँलाई। आज गएर केही पनि गर्नु पर्दैन, एकै दिन गयो भने फेरि यो कहाँ के भएर नवज्योति गएको त मेरो छोराछोरीको सड्केछ क्या भन्नु होला बाबाआमाले, होइन? त्यही भएर चाहिँ आज गएर एकैचोटि गएर बालाई I love you, आमालाई I love you नभनिहाल्नु होला। तर मनमा नै एकचोटि चाहिँ बालाई आमालाई फेसमा हेरेर I love you भनेर मनमा नै आफूले आफूलाई चाहिँ भन्नुहोस्। तपाईँको आमाको आँखामा एकचोटि हेर्नुहोला, तपाईँको आमाको हात हेर्नुहोला, खुट्टा हेर्नुहोला, नङ हेर्नुहोला, तपाईँको वस्त्र, वस्त्र मिन्स क्लोथ, कपडा, तपाईँको आमाको कपडा र तपाईँको कपडाको मूल्य यसो अनुमान लगाउनु होला। तपाईँको पिताजी, पिताजी मिन्स बा, तपाईँको बाको कपडा र तपाईँको कपडा हेर्नुहोला। तपाईँले लास्ट टाइम एक वर्षमा कतिपटक कपडा फेर्नुभयो, तपाईँको बाले कतिपटक नयाँ कपडा लाउनुभयो त्यो पनि हेर्नुहोला। तपाईँको डिमान्डमा कस्ता कस्ता साधनहरू छन् र कस्ता कस्ता चिजहरू छन् अनि तपाईँको बा आमाको चाहिँ कस्ता छन्। तपाईँले खोजेको सेलफोन कस्तो हो, तपाईँको आमाले चलाउने सेलफोन कस्तो हो, तपाईँले खोजेको सेलफोन कस्तो हो, what type of the cell phone you are searching for, you are looking for, asking for, and what type of the cell phone your father is using. तपाईँको पिताजीले कस्तो सेलफोन युज गर्नुभएको छ एकचोटि एनालाइसिस गर्नुहोस्। त why he is using such cheapest type of the cell phone? त्यस्तो सस्तो खालको तपाईँको बाले किन युज गर्नुभयो होला, तपाईँको आमाले किन युज गर्नुभयो? मलाई एन्सर थाहा छ, तपाईँलाई थाहा छ कि नै? किनभने त्यो पैसा सेभिङ गरेर तपाईँलाई दिनको लागि। मोरङमा पनि भोलि आउनु होला, तिलोत्तमा 8मा म बस्छु, यही वडामा बस्छु। तपाईँको बाले आमाले सस्तो सस्तो कपडा लगाउने, सस्तो साधनमा हिँड्ने, सस्तो सेलफोन युज गर्ने किन गर्नुहुन्छ भने त्यो पैसा सेभिङ गरेर तपाईँको लागि खर्च गर्ने। What are the factors? मैले भने अब धेरैचोटि भन्नुपर्छ तपाईँलाई कि जसको बुवा हुनुहुन्न उसलाई सोध्नुहोस् बा के, जसको आमा हुनुहुन्न उसलाई सोध्नुहोस् आमा के। दुनियाँको सारा चिज मैले त्याग्छु, मलाई मेरी आमा मेरो बाउ चाहियो भनेर म आज जति उठे पनि मैले पाउनेवाला छैन, तर साथीहरू त मैले पाउँछु। मैले एक कक्षा पढ्दादेखि आज चाहिँसम्म मेरा कति साथी भए, कति साथी भए। कोही साथी स्वार्थले आएको रहेछन्, स्वार्थैले गए, कोही साथी दिलसित आएको रहेछन्, दिलसितै बसिरहेछन्, कोही साथी बाटोमा भेट भएको थियो, बाटो चेन्ज भएसँगै हराएर गए। तर बाबामा सँगसँगै साथ दिनुभयो। म जीवनमा म पनि कहिलेकाहीँ फेल भएँ, मेरो बाबा पनि उदास हुनुहुन्थ्यो म फेल हुँदाखेरि, एक्सिडेन्टली फेल भएँ। मेरो बा जतिको दुःखी धरतीमा कोही पनि थिएन म फेल हुँदाखेरि। जुन जुन बेला म अवार्डेड हुन्थेँ नि, म त के खुसी हुन्थेँ र, मेरो आमा र बा जतिको खुसी कहीँ पनि हुन्थेन धरतीमा। चाहे खेलमा जितौँ, जुन जुन बेला मैले पुरस्कार लिएर घर जान्थेँ नि, जुन जुन बेला स्कुलको के भन्छ समारोह हुन्छ नि सेरेमनीमा, स्कुलमा पढ्दाखेरि जब जब मलाई पुरस्कारको लागि बोलाइन्थ्यो नि, साँच्चै भन्छु, मेरो आमाको जस्तो मिठो मुस्कान धरतीमा कसैको थिएन त्यतिखेर, मेरो बाको जस्तो मिठो मुस्कान कसैको थिएन त्यतिखेर। र ग्यारेन्टी गरेर भन्छु, तपाईँको बा आमाको पनि त्यही अवस्था हो। Am I right? हो कि होइन? तपाईँ बाइचान्स असफल हुनुभयो भने धरतीमा सबभन्दा बढी दुखी तपाईँको बाबाआमा हो कि होइन? हो। तपाईँ सक्सेसफुल हुँदाखेरि सबभन्दा बढी खुसी हुने को? प्यारेन्ट्स हो कि होइन? प्यारेन्ट्स हो? हो भने प्यारेन्ट्स हो भन्नुहोस् न। प्यारेन्ट्स हो? प्यारेन्ट्स हो। तपाईँलाई अप्ठ्यारो पर्दा दुखी हुने पनि प्यारेन्ट्स, तपाईँ सक्सेस हुँदाखेरि खुसी हुने पनि प्यारेन्ट्स। सिम्पल इक्जाम्पल दिन्छु, don't mind है। तपाईँहरू दुईजना आउनुहोस् त, यसो दुईजना नानीहरू, यसो बहिनीहरू, प्लिज फास्ट फास्ट, टाइम छैन, मेरो टाइम सकिन लाग्यो। तपाईँहरू दुईजना एकअर्कालाई चिन्नुहुन्छ कि चिन्नुहुन्न? ओके, ल अब चिन्जानुहुन्छ, आउनुहोस्। तपाईँको नाम? कविता। तपाईँको? देवी। ओके, कविता र देवी दुईजना ब्याचलरमा पुग्दाखेरि अनि अर्कै हुन्छ। प्लिज गएर बस्नुहोस् त, गएर बस्नुहोस्। Thank you. बदलामा फलानाको ए प्लस आयो भनेर साथीले ईर्ष्या गर्छ। कुरा बुझ्नु भएको छ? मेरो चाहिँ ए प्लस आएन भनेर दुखी हुन्छ, तर बाबुआमा कहिले दुखी हुँदैन। मैले एसईईमा जति मार्क्स ल्याएको थिएँ, आज मेरो छोरी 10 कक्षामा पढ्छिन्, त्योभन्दा धेरै मार्क्स आओस् भन्ने मेरो चाहना हुन्छ। मैले एमएमा जति मार्क्स ल्याएको थिएँ, बिएमा जति मार्क्स ल्याएको थिएँ, राममणि मल्टिपल क्याम्पसमा म पढाउँछु, मैले विद्यार्थीलाई भन्छु त्योभन्दा धेरै मार्क्स तपाईँहरू ल्याउनुहोस्। So best friend is that who wants your all success, who wants to see you the best person in the world. तपाईँ संसारको बेस्ट बन्नुहोस् भनेर चाहने मान्छे नै तपाईँको बेस्ट फ्रेन्ड हो। तर तपाईँ बेस्ट बनिरहँदाखेरि मनमा अलिकति कुचुक्क भएर पर्ने मान्छे तपाईँको बेस्ट फ्रेन्ड हुन सक्दैन। त्यही भएर तपाईँको बेस्ट फ्रेन्ड भनेको तपाईँको बाआमा अनि टिचर। बाआमाले भनेको र टिचरले भनेको चाहिँ पुराका पुरा मान्ने, 100% मान्ने। त्यसपछि हाम्रा केही म्यानरहरू छन्। एउटा कथा छ, सानो कथा म जोडिहाल्छु तपाईँहरूलाई। त्यो सानो कथा के छ कि अहिले तपाईँहरू यसरी मोटले ट्वेन्टीले गरेन होइन। त्यो कथा के छ भने एकजना केटा, म 2-3 मिनटको कथा भन्छु अनि म टुङ्ग्याउनुतिर जान्छु। यसलाई ध्यान दिएर सुन्नु होला, तपाईँको जीवनमा काम लाग्ने कुरा। कसै कसैलाई देख्छ होइन कि जीवनमा तपाईँले कतिचोटि पैसा चोर्नुभयो भन्ने कुरा तपाईँलाई थाहा छ। जीवनमा तपाईँले कतिचोटि साइकल एक्सिडेन्ट गर्नुभयो भन्ने कुरा तपाईँलाई थाहा हुन्छ, ठुल्ठुलो एक्सिडेन्ट होइन, त्यो घर थाहा नदिएको पनि हुनसक्छ नि त यदि गरेको छ भने। या हाम्रो पाला हुन्थ्यो घिउ चोरेर खान्थे मान्छेहरू हाम्रो जेनेरेसनको, आजकल के खान्छ मलाई थाहा छैन लुकेर होइन। सो त्यो के भन्दाखेरि त्यो आफूलाई मात्रै थाहा हुन्छ कतिपल्ट गऱ्यो भन्ने कुरा। यहाँ मैले के जोड्न खोजेको छु भने एकजना केटा थियो, यो इन्डियन हो। त्यो केटालाई घर बाले पनि आमाले पनि जहिले पनि के भन्ने भने त्यो पङ्खा बन्द गरिस्, त्यो धारो अफ गरिस्, तेरो लाइट अफ गरिस्, हरेक पटक त्यो लबीको बत्ती किन बलिरहेछ, जतिखेर पनि त्यति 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 गर्ने। अनि उसको दिमागमा के थियो भने यदि मैले जागिर पाएँ भने अगर मैं जब पाया तो इन सुड्डो सुड्डो के साथ नहीं रहने वाला होइन, यो बुढाबुढीसँग म रहनेवाला छैन। एकचोटि जब पनि खुल्यो, इन्टरभ्यू दिन गयो सहरमा, गएको भुइँतलामा ग्राउन्ड फ्लोरमा गयो। ग्राउन्ड फ्लोरमा हेरेको त्यहाँ चाहिँ पानी बगिरहेको रहेछ, कसले हात धोयो अनि छोडिदियो, त्यतिकै पानी बगिरहेको रहेछ। अनि घर घचक्क आमालाई सम्झेँ, त्यो बुढी बाउले कराउँथे ख्याम ख्याम ख्याम, यहाँ पनि पानी बगिरहेको रहेछ भनेर पानी बन्द गर्यो। अनि अलि माथि गयो, माथि त त्यो ग्राउन्ड फ्लोरमा थियो, अनि माथि गयो फर्स्ट फ्लोर। फर्स्ट फ्लोर भनेको पहिलो तला, पहिलो तलामा गयो। त्यहाँ चाहिँ त्यो बिहानैदेखि बत्ती बाले हुँदो, सिँढी चढेर माथि जाने ठाउँ रहेछ, सिँढीमा पनि बत्ती बाल्नुपर्छ कि बजारतिरका सानोतिना घरहरूमा कहिलेकाहीँ। अनि त्यहाँ चाहिँ बत्ती बलिराखेको रहेछ, तर त्यो झ्याल खुल्ने भएको कारणले बाहिरबाट आएको लाइटले इनफ काम गर्ने रहेछ। उसले बाउलाई सम्झ्यो, बुढोले बत्ती निभाइस् निभाइस् भनेर भनिराख्नुहुन्थ्यो, यहाँ बत्ती बलिरहेको रहेछ, यो चाहिँ चाहिँदैन बत्ती भनेर बत्ती निभाइयो। अर्को फ्लोरमा गयो, त्यहाँ मान्छेहरू वेटिङमा थियो इन्टरभ्यूको लागि। त्यहाँ वेटिङमा थिए, तर तिन चारवटा फ्यानहरू रहेछन् त्यहाँ, मान्छे एउटा फ्यान मुनि रहेछन्, बाँकी दुई तिनवटा फ्यानहरू युजलेस बसिराखेको, त्यत्तिकै घुमिरहेको नाचिरहेको। उसले गयो, मान्छे बसेको छैन, मान्छे थोरै छ, त्यो फ्यानहरू उसले अफ गरिदियो। उसको पालो आयो इन्टरभ्यू दिन। अनि इन्टरभ्यू दिन जाने आउने मान्छेहरू के गरिरहेको थिए, फटाफट गयो, एक डेढ मिनटमा फर्किहाल्यो, गयो एक डेढ मिनटमा फर्किहाल्यो। अनि उसले सोध्थ्यो इन्टरभ्यू दिने बेलामा, इन्टरभ्यू लिने गएको मान्छेहरूलाई सोध्थ्यो कि के सोध्छ त्यहाँ क्वेसन बोसले, के भनेर इन्टरभ्यू सोधिरहेछ, के को सोध्दैन, जान्छ पठाइन्छ। ऊ पनि गयो, जाने बित्तिकै बोस चाहिँ त्यहाँबाट उठ्यो। उठेर के भन्यो भने कहिलेदेखि जागिर खाने तपाईँले भनेर सोध्यो। तुम कब ज्वाइन कर रहे सोध्यो। मजाक जस्तो लाग्यो त्यसलाई त, मजाक जस्तो लाग्यो। मजाक लाग्दैन? जहाँ जाँदै दैलोमा पुग्ने बित्तिकै, दैलो मिन्स ढोका, डोर होइन, डोरमा पुग्ने बित्तिकै "तुम कब जोइन कर रहे हो?" भनेर सोध्यो। "साहब, मजाक मत कीजिए, मैं बहुत दुखी आदमी हूँ, मुझे जब चाहिए प्लिज" होइन। उसले भन्छ, "तुम कब जोइन कर रहे हो? मैं पूछ रहा हूँ, जब देने के लिए तो बोल रहा हूँ" भन्छ। सच्चै सर? साँच्चै हो। "At first I pay my gratitude towards your parents" भनेर उठेर उसलाई चाहिँ उसको अगाडिपट्टि तपाईँको प्यारेन्टप्रति सबभन्दा पहिला म ग्रेटिच्युड व्यक्त गर्छु भनेर बोसले भन्यो। कुर्सीमा बसिरहेको थियो, जुरुक्क उठ्यो, अनि त्यसपछि उसको बाबालाई नमस्ते गरेर त्यहाँबाट। कुरा बुझ्नु भएको छ कि? किनभने त्यो बोसले कसैसँग क्वेसन सोध्दो रहेनछ, सबैसँग उसको संस्कार हेर्दो रहेछ, कल्चर हेर्दो रहेछ, सिसी क्यामेरा लगाएको रहेछ, तलबाट माथिसम्म आउँदाखेरि को कोले के के एक्टिभिटी गर्यो, त्यसले के के गर्यो, बत्ती निभायो, धारो बन्द गर्यो, पङ्खा बन्द गर्यो र भित्र आयो, संस्कार देखायो। हामीसँग जोडिने भनेको संस्कार हो, जुन कुरा हाम्रो बाबुआमाले दिनुहुन्छ, टिचरले दिनुहुन्छ, बाहिर टिभीमा आउने, मोबाइलमा आउने फेसनले दिने होइन। त्यो संस्कार चाहिन्छ। त्यो संस्कारको लागि तपाईँहरू नेपालको नमुना ठाउँमा हुनुहुन्छ, नमुना स्कुलमा हुनुहुन्छ र संस्कार सिकाउने ठाउँमा हुनुहुन्छ। तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना छ। कमसेकम त्यो केटा जस्तै तपाईँहरू पनि कहीँ हिँड्दाखेरि फलानाकी छोरी आइन्, फलानाको छोरो आयो, फलाना स्कुलबाट पढेको संस्कार तपाईँले बोकेर हिँड्न सक्नुहोस्। जवानी त हेर्नुहोस् कस्ता आएन र, हाम्रा पनि आए नि। तपाईँको भन्दा खतरनाक जवानी हाम्रा थिए। हाम्रो पाला त ट्रेसिङै हुन्थेन। बिहान हिँडेपछि छोरो राति जिउँदै आउँछ कि मर्दै आउँछ मात्रै थाहा हुन्थ्यो, किनभने no mobile phone, no landline phone। अहिले त मिनट मिनटमा मेरी छोरी कहाँ छ, मेरो छोरो कहाँ छ ठ्याक्कै थाहा हुन्छ। तपाईँको के जवानी? हाम्रा पो जवानी। अनि के जवानीको फुइँ लाउने होइन, कामै छैन। त्यही भएर जवानी भनेको के गर्नको लागि हो? आज तपाईँसँग एनर्जी छ र टाइम छ, त्यो एनर्जी र टाइमलाई युटिलाइज गर्यो भने, युटिलाइज सम्झिनुहोस् वर्ड, युटिलाइज मिन्स सदुपयोग गर्यो भने भोलि मनी पनि हुन्छ, सारा चिज हुन्छ। इग्नोर गरिदियो भने भोलि रित्त रित्त खल्ली बल्ली, तर मिसयुज गर्यो भने नर्कमा जान्छ, जेलमा जान्छ। युटिलाइज, इग्नोर, मिसयुज, जवानीको तिनवटा कुरा। युटिलाइज सदुपयोग, इग्नोर वास्ता नगर्ने, मिसयुज दुरुपयोग गर्ने। कुरा बुझ्नु भएको छ कि? जवानीलाई सदुपयोग गर्नुहोस्, भोलिको तपाईँ पोटेन्सियल मान्छे बन्नुहोस्। आजको तपाईँको अध्यक्षको कथा कुनै दिन सुन्नुहोला कार्यक्रममा, उहाँले भन्नुहुन्छ, उहाँ आफै मोटिभेसनल हुनुहुन्छ। किनभने मैले यहाँ अहिले भन्न चाहन्न अध्यक्ष, मेरो लागि म प्रेरणाको स्रोत उहाँ पनि हो। यहाँको टोपबहादुर सर मैले 22 वर्षभन्दा अगाडिदेखि मैले जानेको छु होइन, मलाई जब दिनुभएको थियो भनेर भने होइन मैले। हाम्रो अध्यक्ष लगायत थुप्रो मान्छेहरू सबै जो जो मान्छेहरू सक्सेसफुल भएको देख्नुहुन्छ नि, राजाको छोरा राणाको छोरा, राजाको छोरी राणाको छोरीहरू होइन के, एजुकेटर। शिक्षा मन्त्रालय हेर्ने काम गर्छ एजुकेसनको मान्छेले, करिकुलम बनाउँछ एजुकेसनको मान्छेले, सबका सब मान्छेलाई कसरी अगाडि बढ्ने भनेर सिकाउँछ, पाठ सिकाउँछ एजुकेसनको मान्छेले। लोतेपोते विषय हो। तपाईँ मान्छे मान्छे बन्नुहुन्छ, दुईटा गोडाले मात्रै हिँड्ने मान्छे मान्छे हुँदैन। हेर्नुहोस्, दुईटा गोडाले हिँड्दैमा मान्छे हुँदैन। त्यो निर्मला पन्तमाथि त्यस्तो दुर्व्यवहार गर्ने मान्छे मान्छे हुन्छ? हेलो, हुन्छ? निर्मला पन्त तपाईँले सबैले जान्नुभयो नि, हुन्छ? हुँदैन नि, पक्कै राक्षसै हो नि। तर त्यो पनि दुईटा गोडाले हिँड्ने मान्छे नै भएर जन्मिएको थियो नि त। त्यो भएर दुईटा गोडाले हिँड्ने मान्छे, हामी जस्तै बोल्ने मान्छे, आमाको कोखबाट जन्मिने मान्छे सबै मान्छे मान्छे हुँदैन। मान्छे त त्यो हुन्छ जसले यहाँ चाहिँ गुड सफ्टवेयर बोकेर आउँछ, गुड कल्चर बोकेर आउँछ र राम्रो तरिकाले हिँड्छ, त्यो मान्छे मान्छे हुन्छ। र तपाईँले गरेको एक्टिभिटीहरू अर्कोले देखाएको छैन भन्नु पर्दैन, तपाईँको आफ्नो आत्माले देखेको हुन्छ सबभन्दा पहिला। You see yourself at first what you have done, good or bad. Is it so? हो कि होइन? तपाईँले राम्रो गर्नुभयो कि नराम्रो गर्नुभयो भन्ने कुरा सबभन्दा पहिलो साक्षी, सबभन्दा पहिलो विटनेस भनेको तपाईँ आफै हो। जीवनमा तपाईँले कति राम्रो काम गर्दा पनि तपाईँले रिजल्ट पाउनु भएन नि, तपाईँलाई लाग्छ कि I did so better but I didn't get the result. तर एक दिन आउँछ त्यो रिजल्ट, वरदानको रूपमा आउँछ, फलको रूपमा आउँछ। आत्तिनु हुँदैन। संसारमा जो मान्छेले धेरै मेहनत गर्छ त्यसैमाथि धेरै परीक्षा हुन्छ। किनभने मास्टर डिग्री पढ्नलाई जति परीक्षा दिनुपर्छ नि, ब्याचलर पढ्न त्यति पर्दैन, प्लस 2 पढ्न पर्दैन, 10 कक्षा पढ्नलाई पर्दैन, 8 कक्षा पढ्नलाई पर्दैन, थोरै थोरै दिने हो। भनेको जति सक्सेस हुनु छ त्यति धेरै अप्ठ्यारा तपाईँलाई आउँछ। र बाँकी रह्यो कुरा, कहिलेकाहीँ म देख्छु बुलिङ भन्ने कुरा हुन्थ्यो हाम्रो पाला चाहिँ, बुलिङ अलिअलि अलिअलि हुन्थ्यो, अहिले चाहिँ बुलिङ खासै हुँदैन। तर एउटा किडिङ चाहिँ हुन्छ। किडिङ कस्तो हुन्छ भन्दाखेरि पढ्न गयो भने यो त किताबको किरो, यो त वान साइडेड, यो त बुकिस, यो बुक वर्म, अनसोसियल भनेर वर्षभरि खिसी टिहुरी गर्ने, किताबै समातेर बस्छ भनेर खिसी टिहुरी गर्ने।
मान्छेले एक वर्षपछि के रियाक्ट गर्छ थाहा छ? फर इक्जाम्पल, मलाई कसैले त्यस्तो गर्यो, एक वर्षसम्म किडिङ गर्यो कि यो अनसोसियल हो, यो मुक्ति होइन, यो चाहिँ के अरे किताब मात्रै समात्छ, यसलाई साथी चाहिँदैन, सर्कल चाहिँदैन, सोसाइटी चाहिँदैन, खालि क्वेसन सोध्छ, टिचरसँग राम्रा कुरा गर भन्छ भनेर तपाईँले वर्षभरि किडिङ गर्नुहुन्छ नि। जब रिजल्ट आउँछ नि 11 कक्षाको, अनि के गर्छ मान्छे सबै मेरो वरिपरि आउँछ, मुक्ति सिकाइदिएन यार, तेरो जस्तै नम्बर कसरी ल्याउने, मुक्ति सिकाइदिएन यार, तेरो जस्तै मार्क्स कसरी ल्याउने। Within 1 year अर्को प्लस टूमा पनि त्यस्तै हुन्छ, मुक्तिले जस्तै गरे भए काश मेबी वो करता, होइन, मैले पनि त्यही गरे भए। जब 5 वर्ष बित्छ नि, त्यो मुक्ति क्या माथि गयो यार, हामीले जिस्काइन्थ्यो, आज हामी यही छौँ। 5 वर्ष तपाईँको 16-17 वर्ष बित्न लागे, मात्र 5 वर्षमा। That happens. त्यही भएर राम्रो गर्नेलाई प्रोत्साहित गर्ने, आफूले पनि राम्रो गर्ने। कसैले किडिङ गर्छ भने किडिङको इग्नोर गर्ने, कुरा बुझ्नुभयो नि? इग्नोर गरिदिनुहोस्, एक वर्षपछि तपाईँको पछि लाग्छ, 2-4 वर्षपछि त तपाईँलाई माला लगाइदिन आउँछ जसले किडिङ गर्छ ऊ चाहिँ। Because we have passed that phase, हामीले त्यो फेज पास गरिसक्यौँ, हामी पनि देखेका छौँ। म पनि 200-300 जना विद्यार्थीको बिचमा बसेर एसएलसी दिएको मान्छे हो। कोही विद्यार्थीको मेरोभन्दा गुड ग्रेड्स थियो होला, कसैको कम थियो होला, कसैको मेरो बराबर थियो होला, कोही पासै हुनु भएन बिचरा, त अफसोस लाग्छ मेरो साथीहरू होइन। त्यतिखेरको सरकारी स्कुलको एसएलसी धेरै मान्छे फेल हुने, थोरै मान्छे पास हुने चलन। त्यही भएर सक्सेस हुनुको लागि राम्रो गर्ने हो। राम्रो गर्ने भनेको देखाउनुको लागि होइन, गर्नको लागि। राम्रो गर्ने भनेको देखाउनको लागि होइन, गर्नको लागि हो। राम्रो गर्ने भनेको के को लागि होइन? देखाउनको लागि होइन। के को लागि हो? बोल्नुहोस् न, के को लागि हो? राम्रो गर्ने भनेको देखाउनको लागि होइन, के को लागि चाहिँ हो? गर्नको लागि। ओके, राम्रो गर्ने भनेको गर्नको लागि, र त्यो गर्ने भनेको एक्लै हुँदा पनि हो। रुमभित्र एक्लै हुँदा, मोबाइलमा हुँदा, क्लासमा हुँदा, साथीहरूसँग हुँदा, र साथीहरूको ग्रुप गलत भयो भने पनि एक्लै उभिन सक्ने हुनुपर्छ, राम्रोको लागि, सत्यको लागि। कुरा बुझ्नु भएको छ नि? एक्लै उभिन, आउट अफ के भन्छ, स्ट्यान्डिङ आउट अफ क्राउड भन्छ कि, क्राउडभन्दा बाहिर पनि उभिन सक्ने त्यस्तो मान्छे चाहिँ हामी बन्न सक्नुपर्छ, त्यो गुडनेसको लागि, ट्रुथको लागि, वेलबिङको लागि। र यति नै भन्छु, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। मैले भनेकोमा कसैलाई केही अप्ठ्यारो, कसैलाई केही आपत्ति छ? Hello hello, if any questions, कसैको केही क्वेसन छ? छ? छैन। दुई चारवटा कुराहरू याद भयो। Your best friends को अरे? तपाईँको बेस्ट फ्रेन्डहरू भन्नुहोस् त प्लिज। प्यारेन्ट्स, प्यारेन्ट्स भनेको बाबाआमा, अनि अब चाहिँ हामीले यसरी भन्ने, टिचर्स अनि प्यारेन्ट्स। बेस्ट फ्रेन्ड को रे?